जसरी विद्यार्थी सङ्गठन र कर्मचारी ट्रेड युनियन खारेजी जस्ता विषयहरू अध्यादेश मार्फत ल्याइँदैछ।
यो के भन्न खोज्या हो बुझाइदिनुहोस् के प्रभु, बुझाइदिनुहोस्। किन भन्नुहुन्छ भने यो कर्मचारी ट्रेड युनियनदेखि लिएर विद्यार्थी सङ्गठनदेखि लिएर अरू अन्तर्राष्ट्रिय बिउ के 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 नाम युवा सङ्घ खोइ के खोइ के भनेर हालेको छ कि राखेको छ कि, तर त्यो चाहिँ दलीयकरण भयो के, त्यो निष्पक्ष संस्था भएन, निष्पक्ष सङ्गठन भएन। निष्पक्ष सङ्गठन नभएपछि त्यो खराब सङ्गठनलाई चाहिँ हटाउन खोज्या हो। विद्यार्थी सङ्गठन जो नेपालमा 3 करोड नेपालीले जुनै पनि दलप्रति आस्था राख्न सक्छन्, उनीहरूको अधिकारको कुरो हो। तर तपाईँहरूले चाहिँ के गर्न खोज्नु हुँदैछ भने मोनोपोली गर्न खोज्दै हुनुहुन्छ क्या। सङ्गठनात्मक संरचना फिजाउने, आफ्नो दलीयकरण गरेर आफ्नो दलसँग सम्बन्धित पारेर, तर कानुनी हिसाबमा चाहिँ होइन छुट्टै हो भन्ने, तर भित्री हिसाबमा चाहिँ आफ्नो अन्दरमा लिएर भोलिका दिनमा आन्दोलन गर्न तिनीहरूलाई नै उचाल्ने, भोटको सङ्ख्या बढाउन भोट ब्याङ्क बनाउने तिनीहरूलाई नै बनाउने, तिनीहरूलाई नै खेलाउने। अनि कर्मचारी ट्रेड युनियनमा पनि चाहिँ काम गर्ने कर्मचारी छैन चिनी कता र कता संस्था र संस्था पार्टीगत दलका मिटिङहरूमा कुद्ने, यही भएर त देश बिग्रेको हो बाबा। यति बुझ्न नसक्ने सांसद पद के खानु हो? नखाए हुन्छ सांसद पद, घरमा गुन्द्रुक भात खाएर बसे हुन्छ। कतिचोटि भनिसकेँ मैले कि यो पार्टीको बोली बोलेको, आफ्नो निष्पक्ष बोली सांसद भएपछि निष्पक्ष राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्नुहोस्, होइन भने गोविन्दाय नमो नमः। अहिले त 15-20 सिट होला, त्यो पनि आउँदैन अर्को के अरे चुनावमा।